कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। अथ पुरुषोत्तम व्रतोपदेशाख्यो द्वादशो अध्याय। नारद उवाच। शितिकण्ठे गते नाथ बाला किम करोषुचः शुश्रूषवे विनीताय वध सद्धर्म सिद्धये। अब 12औं अध्यायमा गएर देवर्षि नारदले फेरि नारायण भगवानलाई प्रश्न गर्नुहुन्छ ती शितिकण्ठे गते नाथ, ती सुन्दर बोली भएकी मेधावी कन्या तपस्याबाट विरत भएर त्यहाँबाट गइसके पछाडि अगाडि के कस्ता कथाहरू भए अथवा उनले के गरिन् भनेर फेरि नारद मुनिले प्रश्न गर्दा भगवान नारायणले बताउनुहुन्छ। यस्तै प्रकारले पहिले पाण्डुका छोरा युधिष्ठिरले श्रीकृष्णलाई सोध्नु भएको थियो। त्यतिखेर राजा युधिष्ठिरलाई श्रीकृष्णले जुन कथा भन्नुभएको थियो, म हे नारद मुनि तिमीलाई त्यही कथा भन्दछु, सुन। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन युधिष्ठिर, यस्ता प्रकारले शिवजी गएपछि उदास भएकी त्यो पातलो कटी भएकी ती कन्या सुन्दरी हृदयको आगो दन्केर उठेको ज्वालाले भयभीत अङ्ग प्रत्यङ्ग जलेकी त्यो तपस्विनी कुमारी त्यतिखेर चाहिँ डढेलाले पात डढे जस्तो अलिकति आफूलाई कमजोरी भए जस्तो महसुस गर्दछिन्। यस्तैमा एक दिन मुसाको प्वालमा पसेको सर्पले मुसालाई जसरी आफ्नो वशमा गर्छ, त्यस्तै प्रकारले सोचमा परेको त्यस तपस्विनीलाई शक्तिशाली त्यस कालले आक्रमण गर्दो भयो। यस्ता प्रकारले बलवान कालको वशमा गरिएकी ती तपस्विनी वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुलीको चमक मिलिक्क चम्केर हराउँछ, त्यस्तै ती कन्या आफ्नै आश्रममा नष्ट भइन् अथवा उनको चाहिँ प्राणान्त हुँदो भयो। त्यसै समयमा नै अर्थात् ऊ मरेको बेलामा नै धर्मात्मा यज्ञसेन नामका राजाले ठुलो सरसामानले सम्पन्न भएको अति उत्तम यज्ञ गरेका थिए। यसै यज्ञकुण्डबाट सुनको जस्तो चमक कान्ति भएकी ती कन्याको फेरि जन्म भयो र त्यही यो कन्या पछि द्रुपद राजाकी छोरी भएर संसारमा चाहिँ प्रसिद्ध भइन्। यी जुन चाहिँ राजा धर्मात्मा राजा यज्ञसेनको यज्ञबाट प्रकट भएकी कन्या, यिनको नाम द्रौपदी रह्यो। पहिले मेधावी ऋषिकी छोरी जो आर्सी थिए, त्यही अहिले सारा लोकमा द्रौपदी नामले विख्यात छिन्। यही यो द्रौपदी स्वयंवरमा मत्स्यवेद गर्दा हुँदै सारा राजाहरूलाई भीष्म कर्ण आदि धेरै वीरहरूलाई तृण बराबर गरेर क्षुभित राजाहरूका बीचमा अर्जुनले पाञ्चालीलाई प्राप्त गरेका थिए। हे नारद मुनि, उही यो द्रौपदीले दुष्ट दुशासनबाट जुन चाहिँ अपमानित हुनु परेको थियो, अनि त्यो वर्णिनी अति सुन्दर यी जो कन्या ले चाहिँ विभिन्न नराम्रा अपवचनहरू सुन्नु परेको थियो। यतापट्टि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, हे युधिष्ठिर, यिनले पहिले पुरुषोत्तमलाई वास्ता नगरेर हेला गरेको हुनाले मैले पनि खासैसित भनेर वास्ता गरिनँ। जब यिनले ममा स्नेह गरेर मेरा नामहरू बारम्बार लिन थालिन्, हे दामोदर, हे दयासिन्धु, हे कृष्ण, हे जगतपते, न माता न तातो न च भ्रातवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भावनेव ममेस्ति। यस्ता प्रकारले जब मेरा अनेकौं नामद्वारा मलाई चाहिँ पुकार गर्न लागिन्, त्यतिखेर मलाई पनि दया लाग्यो र तथापि यिनले पुरुषोत्तमको हेला गरेको हुनाले यिनलाई मैले उपेक्षा सामान्य रूपले गरेको थिएँ। यसै स्थिति भनेर चाहिँ तर पनि मैले उनमाथि कृपा गरेँ। सबै चाहेको कुरा पुर्याइदिने यो पुरुषोत्तम महिना निश्चित रूपले मुनिहरूले तथा देवताहरूले पनि सेवनीय छ, वन्दनीय छ भनेर भगवान नारायणले नारद मुनिलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। र यही कथालाई भगवान कृष्णले पनि युधिष्ठिरलाई श्रवण गराउँदै हुनुहुन्छ। शौनकादि ऋषिमुनिलाई सूतजीले श्रवण गराउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, जस्तो मलाई मेरो भक्त प्रिय छन् त्यस्तै प्रिय कोही पनि छैन। जसले मेरा भक्तहरूलाई पीडा दियो त्योभन्दा त्यसबाट म सधैँ पीडित रहन्छु। त्यो जस्तो शत्रु मेरो अर्को छैन, त्यसका अपराधको फल दिनेवाला यमराज नै हुनुहुन्छ, किनकि त्यस्तो दुष्टलाई दण्ड दिन म पनि फुटी आँखाले देख्न सक्दिनँ, भगवान नारायणले भन्नुहुन्छ। अनि श्रीकृष्ण ती पाण्डवहरूलाई तथा द्रौपदीलाई राम्रोसँग आश्वासन दिएर अर्थात् सम्झाएर कुशस्थली द्वारिका जान चाहने ती मधुसूदन भगवान श्रीकृष्णले फेरि युधिष्ठिरलाई भन्नुभयो, हे राजन, आज म विरहले आकुल रहेको द्वारका जान्छु, जहाँ महोदय वसुदेव अनि मेरा दाजु बलदेवजी, मेरी आमा देवकी तथा अरू गद साम्बा आदि आहुक आदि गरेका यादवहरू, रुक्मिणी आदि गरेका जो स्त्रीहरू छन्, ती सबै मेरा दर्शनको लागि उत्सुक रहेका छन् भनेर यहाँबाट भगवान अब द्वारिका प्रस्थान गर्नुहुन्छ। यतिखेर पाण्डवले भगवान श्रीकृष्णको वन्दना गरे र यहाँबाट भगवान द्वारिका प्रस्थान गर्नुहुन्छ। यतापट्टि भगवान नारायणले भन्नुहुन्छ नारद मुनिलाई, हे नारद, भगवानको प्रिय पुरुषोत्तम मासमा मन लाएर विश्वक्सेन भगवानको वचन सम्झँदै द्रौपदीलाई र भाइहरूलाई पनि युधिष्ठिरले भने, पुरुषोत्तम मासमा पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य सुनियो। त्यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख पाइन्छ र? यस्तै प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधि विधानपूर्वक उसको व्रत जप कथा सत्सङ्ग श्रवण गर्दा भए। जसरी उहिले सूर्यवंशमा जन्मिएका दृढ धनवा राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठुलो ऐश्वर्यलाई प्राप्त गरेका थिए। पुरुषोत्तम भगवानको आशीर्वादले सन्ततिहरू, छोरा नातिहरू, छोरी छोरीहरू र आफ्ना विभिन्न प्रकारका दुःख कष्टबाट प्राणीले उन्मुक्तिलाई प्राप्त गर्दछ र पुरुषोत्तम भगवानको आशीर्वाद व्रत बस्नेहरूलाई जसरी प्राप्त हुन्छ। ब्रह्मादि गरेका सकल देवताहरूले चरण कमलमा निहुरेर पुरुषोत्तम भगवानलाई जब ढोग्नुभयो, पुरुषोत्तम मासको महिमा जब गान गर्नुभयो भन्ने सम्मको कथालाई 12औं अध्यायमा इति श्री बृहन नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेश नाम द्वादश अध्याय 12औं अध्यायको कथा पनि यहाँ तपाईहरू समक्ष मैले श्रवण गराएँ। ओम श्री पुरुषोत्तमाय नमः। ओम हरे नमः।